नमस्ते सेवारो, limbuwanblogspot.com को तर्फबाट म टंक सम्बाहाङ्फे। आजको यस चौतारीमा पुनः विभिन्न स्रष्टाहरूलाई लिएर आउने जुन एउटा जमर्को छ, त्यो जमर्कोमा नेपालका गायिका, नेपाली भाषा तथा लिम्बू भाषाका गायिका मनु नेम्बाङलाई मैले लिएर आउने जमर्को कसेको छु। उहाँ पाँचथर सुर्के नागी वाडा नम्बर 1 मा जन्मनु भएको, हाल काठमाडौँमा गायनलाई अँगालेर बस्नु भएको छ। उहाँले गायन यात्रा 2054 सालदेखि गर्नुभएको। उहाँले आफ्नो एल्बम 4वटा निकालिसक्नु भएको छ र कलेक्सन एल्बमहरू चाहिँ दर्जनौँ छन् र हालसम्म नेपाली तथा लिम्बू भाषाका गीतहरू 400 भन्दा बढी गाइसक्नु भएको छ। उहाँ जस्ता स्वरका धनी गायिका मनु नेम्बाङ अहिले हङकङमा किराँत याक्थुङ चुम्लुङ हङकङको स्वर्णिम साँझ 2 लाई सफल गर्न यहाँ आउनुभएको छ। उहाँको तातो तातो जल्दो बल्दो अनुभव पक्कै पनि उहाँबाट सुन्न पाउनुहुन्छ र म उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। मनुज्यू, यहाँलाई स्वागत छ आजको यस कार्यक्रममा।
धन्यवाद स्याहार।
अनि तपाईँ हङकङ आउनुभएको पक्कै पनि पहिलो होइन, दोस्रो पटक जस्तो लाग्यो मलाई पनि।
हजुर,
अहिले तपाईँलाई कस्तो लागिरह्यो त यहाँ हङकङ आउँदाखेरि, दोस्रो खेप आउँदाखेरि?
मलाई एकदम रमाइलो भइरहेछ, तर पनि अब यस्तै होला, उताको र यताको हावापानी नमिलेकोले गर्दाखेरि एकदम अस्वस्थ भइरहेछु म, होइन।
हजुर
एउटा कुरामा आउनु पाएकोमा एकदम खुसी, सन्तुष्टि र जति पनि मैले होप गरेको थिएँ यस्तो गर्छु त्यस्तो गर्छु भनेर मैले कुनै पनि आशाहरू बोकेर आएको थिएँ, स्वास्थ्यले त्यति साह्रो साथ नदिँदाखेरि अलिकति दुःखी छु, होइन।
हजुर। भनेपछि हाम्रा दर्शकहरू अहिले तपाईँ अस्वस्थ भएर निकै दुखी हुनुभएको छ होला सायद।
एकदमै उहाँहरूलाई अब मैले उहाँहरूले जति पनि मसँग चाहनु भएको थियो, होप गर्नुभएको थियो, त्यो सन्तुष्टि उहाँहरूलाई दिन नपाएकोमा चाहिँ उहाँहरूसँग धेरै धेरै माफी माग्न चाहन्छु म।
हजुर। अनि अब तपाईँको यो हङकङ यात्रा दोस्रो हो, पहिलोको अनुभव र दोस्रोको अनुभवमा के अन्तर पाउनुभयो त?
पहिलोचोटि आउँदाखेरि पक्कै पनि छुट्टै टाइपको रमाइलो, किनभने विदेश जाँदा कस्तो हुन्छ होला, हङकङ त एउटा सुनेको मात्रै, आफै पुग्दाखेरि त्यो ठाउँमा पुग्दाखेरि छुट्टै एउटा के भन्छ सपनाको संसार जस्तो लाग्थ्यो।
हजुर, महसुस हुन्थ्यो।
अब यस्तो पनि हुँदो रहेछ, यस्तो ठाउँमा पनि पुगिँदो रहेछ भन्ने छुट्टै खालको।
हजुर
अब यो दोस्रोपल्ट आउँदाखेरि चाहिँ पहिला पनि आएको थिएँ, यो ठाउँ यस्तो छ, यो ठाउँ यस्तो छ, होइन भन्ने खालको जस आफूलाई धेरै अनुभव भइसक्यो।
हजुर, नर्मल भयो, साधारण जस्तो लाग्यो।
हजुर, नर्मल, हजुर, साधारण।
हजुर,
पहिला सुरु सुरुमा आउँदाखेरि चाहिँ अब पक्कै पनि कस्तो होला, अब कहाँ जाने होला, के गर्ने होला भन्ने हुन्थ्यो, कसरी बस्ने होला, खानेकुरा कस्तो हुन्छ होला भन्ने हुन्थ्यो।
जस्तो। हजुर,
अनि अब योपल्ट आउँदा ए के भन्छ त्यो त्यतिखेर आउँदाखेरि पनि कस्तो लाग्थ्यो भने हाम्रो लिम्बुवान दाजुभाइहरू थुप्रै हङकङमा बसोबास गर्नुभएको छ, अनि थुप्रै नेपाली रेस्टुरेन्टहरू, खासै त्यतिखेर पनि साह्रै मलाई
अप्ठ्यारो भएन।
असजिलो चाहिँ भएन, होइन।
हजुर
त्यतिखेर पनि म निकै बिरामी चाहिँ भएर फर्केँ।
हजुर,
सायदै हङकङ र मेरो त्यति साह्रो के भन्छ सम्बन्ध राम्रो गाँसिँदैन कि।
सम्बन्ध राम्रो गाँसिँदैन जस्तो छ।
सो
अनि त्यसो भन्नुभयो भने त यहाँ बस्नुभएका फ्यानहरूदेखि लिएर अन्यले त चित्त दुखाउने भयो नि।
होइन, उहाँहरूलाई चित्त नदुखाउनको लागि अनुरोध गर्छु, किनभने आउनु त म आइहाल्छु नै, उहाँहरूले दिनुभएको माया, उहाँहरूले दिनुभएको सद्भावले गर्दाखेरि आज यहाँसम्म आइपुगेको छु।
हजुर हजुर
तपाईँहरू सम्पूर्णको मायाले गर्दाखेरि आज यो अवस्थामा आएको छु।
हजुर,
आशा गरौँ अझै पनि अब तपाईँहरू राम्रै होला, कहिलेकाहीँ यस्तै होला, अब हावापानी नमिलेको, अब भन्छ नि सुत्दै नमिल्ने, खाना नमिल्ने, हरेक कुरा हुन्छ नि त्यस्तो।
राम्रै होला भन्ने छ। हजुर हजुर हजुर, अनेक कुराले त्यस्तो गर्यो।
हजुर हजुर
हजुर, तपाईँले अब यो किराँत याक्थुङ चुम्लुङको स्वर्णिम साँझमा आफ्नो गायन पनि प्रस्तुति गर्नुभयो। त्यो गायन प्रस्तुति गर्दाखेरि श्रोताहरूले, दर्शकवृन्दहरूले कस्तो खालको कमेन्ट दिए त उनीहरूले?
हजुर।
अब उहाँहरूसँग प्रत्यक्ष भेट गरेर मैले कुरा गर्न त पाएको छुइनँ, तर पनि हजुर अब हामीले सुन्दाखेरि अडियन्सहरूको माग, जसै दर्शक श्रोताहरू थुप्रैजना आएर बस्नुभएको थियो, उहाँहरूले चाहिँ मनु नेम्बाङले कस्तो खालको गीत गाउँछ त भन्ने कुरो उहाँहरूलाई आश गर्नुभएको थियो होला।
छैन र पनि कतैबाट?
लगभग लगभग म पालामहरू हाकपारेहरू गाउँछु भन्ने कुरो उहाँहरूलाई लगभग लगभग थाहा छ होइन।
हजुर हजुर
अनि त्यो टाइममा पनि कस्तो भयो भने एउटा समय छोटो भइदियो, अनि एक त अब धेरै ढिलो भइसकेको थियो हाम्रो, लगभग लगभग हजुर मेरो पालो आउँदा नआउँदा लगभग लगभग धेरै कार्यक्रम दर्शकहरू पनि भागिसक्नु भएको थियो।
हजुर। कार्यक्रम सिद्धिन लागेको थियो, टाप दिइसक्नुभयो।
कोही कोहीजना मात्रै रहनु भएको थियो मेरो लागि, मेरै गीत सुन्नलाई आउनुभएको।
हुनुहुन्थ्यो। हजुर, बसिदिनु भएको,
अब कतिपय हजुर हजुर बाबुआमाहरू हुनुहुन्थ्यो, हरेक साथीहरू हुनुहुन्थ्यो, उहाँहरू रहनुभएको थियो।
टिकटै काटेर आउनुभएको। हजुर
जस अन्तिम अवस्थासम्म पनि बस्नु त बस्नुभयो, तर कतिपय मेरो पालो आउँदाखेरि चाहिँ कतिपय मान्छे गइसक्नु भएको थियो कि उहाँहरू।
हजुर। तर अब उहाँहरू गए पनि त तपाईँलाई सुन्ने ठाउँ त थुप्रै छ नि, किन तपाईँ चिन्ता लिनुहुन्छ त्यो विषयमा?
हजुर। त्यो त्यस्तो चिन्ता त होइन, तर पनि एउटा उहाँहरूले मलाई देख्दाखेरि र मैले उहाँहरूलाई देखेर उहाँहरूको अगाडि प्रस्तुत हुँदाखेरिको छुट्टै मजा, अनि उहाँहरूले मलाई जुन टेलिभिजनमा मलाई देख्दाखेरि र एउटा कानमा मात्रै सुन्दाखेरिको छुट्टै मजा होइन।
छोडेर जाँदाखेरि?
अनि तर अब यति पनि हो, उहाँहरू जति रहनु भए पनि मैले मात्रै देख्न पाउँथेँ होला।
त्यो त हो,
मैले त्यो बेला पनि भनेको थिएँ, मसँग घोक्रो चाहिँ गइसकेको छ, बोक्रो ज्यान मात्रै छ, मैले त्यतिखेर पनि भनेको थिएँ।
ज्यान मात्रै छ भन्नुभयो। हजुर हजुर
त्यसले गर्दाखेरि जस मैले सन्तुष्टिजनक प्रस्तुति दिन नपाएकोमा म एकदम दुःखी छु।
हजुर।
तर अब नेक्स्ट टाइम आगामी दिनहरूमा राम्रो पनि आशा गर्छु।
अब यसको मतलब आशा गरौँ तेस्रो स्वर्णिम साँझमा चाहिँ पक्का तपाईँले आफ्नो भोकल सुनाउनु नै हुनेछ भन्ने आशा।
अवश्य अवश्य।
हजुर
मेरो फर्स्ट टाइम पहिलो मुन्धुम स्वर्णिम साँझ 205मा भएको थियो।
हजुर।
त्यतिखेर चाहिँ सन्तुष्टिजनक मैले प्रस्तुति दिन पाएको थिएँ।
त्यो चाहिँ कहाँ हो?
त्यो चाहिँ एक्चुअल हल चाहिँ म भन्न सक्दिनँ कुन ठाउँको हो होइन, मलाई थाहा भएन, तर हल एकदमै राम्रो,
हजुर, त्यो हङकङकै थियो प्रस्तुति?
हजुर हङकङकै, अनि साउन्ड सिस्टमहरू एकदमै राम्रो।
हजुर हजुर
यो पल्टको पनि नराम्रो भन्न मिल्दैन, राम्रो, तर पनि अब त्यतिखेर चाहिँ आफै पनि हेल्दी भएको कारणले गर्दाखेरि त्यति योपल्ट त्यति सन्तुष्टिजनक चाहिँ भएन भन्नुपर्ला।
हजुर। अब यो गायनको कुरा अलिकति गरौँ। यो कुरा गर्दा गर्दै पनि तपाईँले नेपाली र लिम्बू भाषाको गीत गाउनुहुन्छ, यसमा नेपाली गाउनु र लिम्बू भाषामा गाउनुमा कुनमा बढी तपाईँले चाहिँ महत्त्व दिनुहुन्छ?
म त लिम्बू भाषामै हो, किनभने म एउटा चिनिनु पुगेको, मैले सुरुवात गरेको पनि लिम्बू, हजुर लिम्बू भाषाबाटै हो।
हजुर, लिम्बू भाषाबाटै,
र मेरो गायिका भन्ने चाहना पनि लिम्बू गीतबाटै थियो र मेरो सुरुवात पनि लिम्बू फिल्मबाट सुरु भएको हो होइन।
गीतबाटै थियो। हजुर हजुर
त्यसले गर्दाखेरि जसरी होस् अब नेपाली गीत गाउने के भन्छ गायक गायिका त थुप्रै हुनुहुन्छ नि, तर हाम्रो संस्कार संस्कृतिको लागि गाउने, हाम्रो संस्कार संस्कृति थाम्नको लागि, केही बचाउनुको लागि गाउने त कमै मान्छे पाइन्छ।
हजुर हजुर
हामीभन्दा अगाडि भगत दाइ हुनुहुन्थ्यो होइन, उहाँभन्दा पछाडि लगभग लगभग हामी नै होला होइन, म नै होला पछ्याउँदै आउने।
हजुर हजुर हजुर।
हुन त थुप्रैजना हुनुहुन्थ्यो, तर पनि कन्टिन्यू दिनु नसकेकोले गर्दाखेरि कतिपय चाहिँ पछाडि भाषा, हाम्रो मान्छे पछाडि रहनुभन्दा पनि हाम्रो संस्कार संस्कृति चाहिँ पछाडि रह्यो भन्ने कुरा।
पछाडि रहनुभयो, रह्यो। हजुर,
अब जस्तै अहिले हामी गाउँघरतिर जाँदाखेरि हाकपारे के हो गाउनु आउँछ त भन्दाखेरि आउँदैन, पालाम के हो त जान्नुहुन्छ, धान नाच्नुहुन्छ, पालाम के हो मलाई थाहा छैन।
आउँदैन,
अनि अब च्याब्रुङ नाच्नु आउँछ, ओ हिन्दी गीतमा नाच्नु आउँछ, हिन्दी गीत गाउन आउँछ भने लिम्बू भाषा गाउन, लिम्बूको छ्याब्रुङहरू नाच्नु, पालामहरू गाउन, धान नाच्नु हाम्रो गाउँघरतिर लगभग लगभग हराइसकेको पाइन्छ।
हराइसक्यो।
त्यो हाम्रो जति पनि लिम्बू संस्कार संस्कृति अब पाउनको लागि, हेर्नको लागि सायद हङकङतिर आउनु पर्ला, पछि युकेतिर जानु पर्ला जस्तो लागिरहेछ मैले अहिले नेपालको गाउँघरको वातावरणहरू मैले बुझ्दाखेरि होइन।
त्यसको प्रमुख कारण चाहिँ के होला विदेशतिर जानुपर्ने चाहिँ?
यस्तो होला, धेरै मान्छेलाई डेभलप भन्छ नि, प्रगति भएको गाउँ भन्न चाहन्छन् होला कतिले, तर म को हो भनेर आफैलाई
हजुर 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 चिन्न गाह्रो भइसक्यो।
चिन्न गाह्रो भइसक्यो। मतलब लिम्बू भाषा आएन भने त होइन म के अर्थ रहेर होइन।
हजुर। लिम्बू हुनुको अर्थ भएन। हजुर।
अब त्यसरी कतिपय आउने मान्छेलाई पनि मलाई आउँदैन, बोल्नै आउँदैन, मलाई बुझ्दै बुझ्दिनँ।
हजुर।
त्यस्तो भनेर त कहाँ भएर लिम्बूको कोखबाट जन्मेर गाउँमा जन्मेर आफ्नो भाषा संस्कार संस्कृतिलाई त्यसरी आउँदैन नभनिदिए मलाई राम्रो लाग्थ्यो भन्न चाहन्छु।
हजुर। हजुर। हजुर।
हजुर।
अनि यो तपाईँले लिम्बू गायन नै गाउनुपर्छ भनेर कसैले प्रेरणा दिएको हो कि तपाईँ आफैले लाग्नुपर्छ भनेर सोच्नुभयो?
यो चाहिँ मेरो सुरुमा चाहिँ कस्तो भने धनकुटा प्रसारणबाट घरिघरि लिम्बू गीतहरू बजिरहन्थ्यो, त्यतिखेर सुन्थेँ।
हजुर।
म पनि एकचोटि गायिका बन्नु पाए त हुन्थ्यो।
हुन्थ्यो।
अब त्यतिखेर त लाग्थ्यो, अब धेरै कुराहरू सुनिन्थ्यो, जस्तै गायिका बन्नको लागि त अब हामीले यस्तो तितो पिरो अमिलो केही खानुहुन्न अरे, बिस्कुट चिया मात्रै खानुपर्छ अरे, यस्तो यस्तो कुराहरू पनि सुनिन्थ्यो।
हजुर।
अनि निकै गाह्रो हुन्छ कि क्या हो जस्तो पनि लाग्थ्यो।
मनमा डर पनि थियो।
हजुर, डर पनि।
हजुर।
तर म यस्तो गायिका नै भएर यस्तो नै हुन्छु होला जस्तो चाहिँ मैले सोचेको थिइनँ होइन।
हजुर।
तर पनि मैले सुरु सुरुमा नाटकहरू खेल्थेँ म होइन।
हजुर।
अनि राजकुमार राङदेम्बे दाइले लेख्नुभएको एउटा इनुगेन तुखे भन्ने नाटक अनि टुक्रिएको समाज भन्ने नाटकहरू लेख्नु भएको थियो।
हजुर।
उहाँसँग मैले थुप्रै नाटकहरू गरेँ।
हजुर।
अनि उहाँले चाहिँ एउटा आनी साक्थिम भन्ने फिल्म लिम्बू भाषाको किशोर सुब्बाले निर्देशन गर्नुभएको होइन, उहाँहरूले बनाउनु भएको थियो। त्यतिखेर चाहिँ ठिक्क नाटक पनि हामीले खेलिरहेको थियौँ।
हजुर।
त्यतिखेर चाहिँ अलिअलि गीत गाउनु पनि लाउनुहुन्थ्यो कि दाइले मलाई,
हजुर।
तिम्रो त स्वर पनि राम्रो रहेछ, गीत पनि ट्राई गर्नु भन्नुहुन्थ्यो।
हजुर।
ठिकै छ, एकचोटि ट्राई गरौँ, भयो भने हुन्छ नि त दाइ, हजुर गाउँछु भन्ने।
गाउँछु। हजुर।
अनि उहाँले फेरि अर्को प्रेम पन्दाक भन्ने दाइ हुनुहुन्थ्यो, उहाँसँग भेट गराइदिनु भयो। अनि उहाँले लेख्नुभयो, उहाँ र फगेन्द्र सम्बाहाङ्फे चाहिँ मेरो मामा पर्नुहुन्छ होइन, उहाँले लेख्नुभएको सङ्गीत पनि उहाँहरू दुईजनाले नै गर्नुभएको।
हजुर।
फर्स्ट टाइम तुतुगे न्याम्बा धुम्माङ्सी भन्ने गीत चाहिँ फर्स्ट टाइम मामाले गाउनुभएको थियो, हामीले ग्रुप भोकल मात्रै गरेका थियौँ।
हजुर।
अनि पछि अलिक काठमाडौँ आएपछि फेरि रि-रेकर्ड गरेपछि चाहिँ मैले सिङ्गल गाएँ होइन। त्यही गीतले लगभग लगभग अब अहिलेसम्म पनि हजुर एकदमै त्यसको लागि चाहिँ उहाँहरूलाई धेरै धेरै कहिले पनि बिर्सिन सक्दिनँ होला।
यहाँसम्म आउने मौका दियो।
उहाँहरूले नै मलाई यो ठाउँसम्म चाहिँ ल्याइपुर्याउनु भयो जस्तो लाग्छ।
हजुर। अनि तपाईँले यस्तो यो गायन क्षेत्रमा यति लामो र यति धेरै गाइसक्दाखेरि यो क्षेत्रलाई चाहिँ कस्तो सम्झिनुभयो, कतिको च्यालेन्जिङ भयो जस्तो महसुस गर्नुभयो?
अब यस्तो चाहिँ हरेक कुरामा आउँछ होइन, अब हरेक कुराको सामना गर्नु सक्नुपर्ने रहेछ।
हजुर।
अब गीत सङ्गीत भन्नु एउटा हरेक हुन्छ नि, अब
सङ्गीतदेखि लिएर शब्ददेखि लिएर अनेक कुरो मिलाउनु पर्ने,
हजुर हरेक मिलाउनु पर्यो। अनि अब त्यो मिलाउँदा गीत गाउनु जति सुन्दा मजा आउँछ, तर गाउनु हजुर एकदमै साह्रो।
त्यो गाउनुमा गर्नुमा सजिलो छैन। हजुर। अब तपाईँ त एउटा लिम्बुवान क्षेत्रमा बस्नुभएको, अहिले नेपालमा लिम्बुवान स्वायत्त भनेर चाहिँ लिम्बुवान एउटा स्वायत्त क्षेत्र बनाउने भनेर लागि परेका छन्।
हजुर हजुर।
तपाईँले त्यो विषयमा धेर थोर के कति जानकारी राख्नु भएको छ?
अब लिम्बू भएको नाताले कतिपय कुराहरू थाहा हुन्छ र कतिपय कुराहरू थाहा हुँदैन।
हजुर।
तर कति कस्तो चाहिँ हो भने राजनीति हाम्रो चाहिँ पेसा अलिकति अब गायन क्षेत्र र जुन यो पोलिटिकलतिर चाहिँ अब त्यति उयो चाहिँ हुँदैन हामीसँग होइन, नजोडिने भएकोले गर्दाखेरि त्यति सबै कुरा त मलाई थाहा छैन।
क्षेत्र हो, नजोडिने भएको
तर पनि अब लिम्बुवान प्राप्तिको लागि हामीले काम चाहिँ अब गरि नै राखेका छौँ होइन। हजुर, विभिन्न अब जस्तो कार्यक्रम मार्फत भयो, अब गीत सङ्गीत मार्फत होइन, हामीले कसरी हो हामीले हाम्रो के भन्छ लिम्बुवान पाउँ, हाम्रो लिम्बुवान प्राप्तिको लागि त हामीले पनि अब जान होइन, अब हामीले थुप्रै गीतहरू पनि गरेको छौँ होइन।
भनेपछि विभिन्न कार्यक्रममा लिम्बुवान चाहिँ पाउँ ज्यानै चाहिँ दिन तयारी भएर लाग्यो। हजुर।
त्यो मुठी माटो उठाई अर्पिदिन्छौँ ज्यान, हामीलाई प्यारो लाग्छ हाम्रो लिम्बुवान जस्ता गीतहरू होइन।
हजुर।
अहिले मेरो यो जुन एल्बममा पामा भन्ने एल्बम मेरो भर्खरै बजारमा आएको छ होइन।
हजुर।
यसमा पनि छ पाङफे पाङफे लम्पोगेमे पाङयक पाङयक लम्पोगेमे कन लाजेरे नाराले से के अरे अनि पोगामे होइन, पोगिरो भन्ने गीतहरू राखेको छौँ हामीले होइन।
हजुर। हजुर।
विभिन्न हाम्रो तर्फबाट सक्ने सहयोग होइन लिम्बुवानको गरिराखेको छौँ जस्तो लाग्छ।
चाहिँ भइरहेको छ। हजुर हजुर।
हजुर,
अब निश्चित रूपमा हाम्रा दर्शकवृन्दहरूले पामा एल्बम सुनेर त्यसको भरपुर फाइदा उठाउन हुन म अनुरोध गर्दछु। र हालसालै मनु नेम्बाङ कृत यो एल्बम बजारमा आइसकेको छ, हङकङमा समेत यो प्रस्तुत भइसकेको छ। र अब यो जुन गीत सङ्गीतमा तपाईँले लागेर आफूले पाए जस्तो लाग्छ कि गुमाए जस्तो लाग्छ तपाईँलाई यस क्षेत्रमा लागेर?
मैले एकदम पाएँ जस्तो लाग्छ।
हजुर, कारण के होला त्यो?
अब कस्तो भने मैले कतिपय सबै चिज त प्राप्ति हुँदैन होइन, केही पाउनको लागि त मैले केही गुमाउनै पर्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि लाग्छ मैले सायदै मेरो पनि यसले उयो के भन्छ भ्याएको त होइन, लगभग लगभग म अलिकति उमेर पुग्दाखेरि लगभग लगभग धान नाच पालाम गीत गाउने हाकपारी जस्ता कुराहरू त लगभग लगभग हटिसकेको हराइसकेको थियो।
हराउने लागिसकेको थियो,
तैपनि हाम्रो संस्कार संस्कृति यस्तो हो र हामीले जोगाउनुपर्छ भन्ने हिसाबले मैले एकदम चासो लिएर लागेको छु।
अहिलेसम्म आइरहनु भएको छ।
अहिलेसम्म मैले जस दुःख सुख यहाँसम्म केही मात्रामा चाहिँ लिम्बू गीत सङ्गीत यस्तो हो भन्नेसम्म चाहिँ भइराखेको छ कि जस्तो लाग्छ मलाई।
हजुर।
र आगामी मेरो पछाडि पनि थुप्रै प्लस आउने युवा पिँढी जस्तै गीत लिम्बू गीत सङ्गीतलाई माया गरेर आउनेहरू थुप्रै हाम्रो संस्कार संस्कृतिलाई माया गरेर अझै पनि अब थुप्रैजना आइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब अहिले हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ के आशा छ भने मनु नेम्बाङको असली भोइस चाहिँ कस्तो होला भन्ने लागिरहेको होला। फेरि हाम्रो मनुजीको चाहिँ के अरे स्वर अलिक बिग्रेको छ र पनि उहाँलाई एउटा छोटो यो पामाको एउटा कुनै एउटा गीतको एक दुई शब्द गाउन सक्नुहुन्छ कि?
हजुर हुन्छ।
हजुर।
यो चाहिँ मेरो एक नम्बरको गीत हो। यो चाहिँ यादन नोनाम शेर्माले लेख्नुभएको पामा भन्ने जुन आमा चाहिँ मेरी आमा, मलाई माया गर्ने आमा सधैँको लागि छोडेर गइसक्नु भएको छ। उहाँको सम्झनामा मैले एउटा गीत गाएको छु, यो एल्बममा रहेको छ होइन।
सम्झना।
त्यो चाहिँ यस्तो छ।
हजुर।
खम्बेकमो के गतङ के ध्याङ आमो आतङ के इम सिङ के वे तुखेरे यान्धा ओकेले रङ के ध्याङ आमो आतङ के जिङ सिङ के वे इचिङा आमी वार था आमी वारक था।
पक्कै पनि हाम्रा दर्शकवृन्दहरूले उहाँको असली भोइस सुन्नुभयो नै होला। र अब यो हाम्रो कार्यक्रमको अन्तिममा तपाईँले विश्वभरि अहिले हेरिरहनुभएका दर्शकवृन्दहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
हाम्रो दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने हाम्रो संस्कार संस्कृतिलाई माया गरिदिनुहोस् र कलाकारहरूलाई माया गरिदिनुहोस्। कलाकार बाँच्यो भने संस्कार संस्कृति बाँच्छ। त्यसैले गर्दाखेरि हाम्रो कला संस्कार संस्कृतिलाई माया गरौँ। हेर्न नभुल्नुहोला, सुन्न नभुल्नुहोला, कलाकारहरूलाई धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु उहाँहरूलाई।
हवस् त, आजको यस कार्यक्रममा आएर तपाईँले शोभा बढाइदिनु भएकोले यहाँलाई लिम्बुवान ब्लगको तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँलाई सेवारो।
धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि। धेरै मेरो मनका कुराहरू कतिपयहरू मैले भन्न छुटाएँ होला, गल्ती पनि भयो होला, त्यसको लागि माफी चाहन्छु। र धेरै कुराहरू राख्न, मनको कुराहरू राख्न दिनुभएकोमा लिम्बुवान ब्लगलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको लागि।
हस्त दर्शकवृन्द, आज हामीले हङकङको यो व्यस्त समयलाई चिर्दै नेपालकी गायिका, लिम्बू तथा नेपाली भाषाकी गायिका मनु नेम्बाङसंग छोटो हामीले कुराकानी गऱ्यौँ र पछिल्ला दिनहरूमा पनि निश्चित रूपमा यस्तै स्वरका धनी मात्र नभएर विभिन्न क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूलाई लिएर म प्रस्तुत हुने नै छु। आजलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने काजीवान मासुवा र हिम सिंगकज्यूलाई धन्यवाद दिँदै म टंक सम्बाहाङ्फे हुने बिदा लिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
सुनिसक्नु त छैन खै पनि, प्लिज।
अस्वस्थताको बावजुद पनि गाउँदै हुनुहुन्छ। कृपया यहाँहरूले आफ्नो ठाउँबाट तालमा ताली चाहिँ दिनु नै हुनेछ भन्ने आशा लिएका छौँ।